भने रेडी हुनुहुन्छ? ल रेडी भनेर सुरु गरौँ है त। सुरु गरौँ। करिकुलम हेर्नु होला तपाईँहरू हैन, मधेस प्रदेश प्रायः शिक्षक के अरे सङ्घ अथवा तपाईँको कोशी अन्तर्गत रहेर सोध्न सक्ने एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू अन्तर्गत रहने यो शिक्षाका विभिन्न प्रतिवेदनहरू भनेर, शिक्षाका प्रतिवेदनहरू अन्तर्गत रहेर विभिन्न शिक्षाका प्रतिवेदन अथवा शिक्षाका विभिन्न प्रतिवेदनहरू भनेर तपाईँलाई अथवा राष्ट्रिय प्रयासहरू, शिक्षा सम्बन्धी राष्ट्रिय प्रयासहरू अन्तर्गत रहेर तपाईँहरूलाई विभिन्न प्रतिवेदन तपाईँले पढ्नुपर्ने हुन्छ। तपाईँको राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011, 2018 को सर्वाङ्गीण, त्यसपछि राष्ट्रिय शिक्षा पद्धति योजना, राष्ट्रिय शिक्षा आयोग 2049 उच्च स्तरीय हेर्नुपर्छ। चार पाँचवटा चाहिँ प्रतिवेदनहरू हामीले पढ्नुपर्ने हुन्छ। यसबाट शिक्षाका प्रतिवेदनबाट तपाईँहरूलाई प्रश्न सोधिरहेको हुन्छ है त। हामी विशेष गरी आज यो शिक्षा प्रतिवेदनमा मैले आज तपाईँलाई सुरुवात गर्ने भनेको चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना एकदमै भेरी इम्पोर्टेन्ट है। राष्ट्रिय शिक्षा पद्धति योजना, राष्ट्रिय शिक्षा पद्धति योजना कति हो त? राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32, 28-32, भेरी भेरी इम्पोर्टेन्ट। यसबाट एउटा प्रश्न प्रासमा हामीलाई अनिवार्य सोधिरहेको हुन्छ है। राष्ट्रिय शिक्षा पद्धति योजना है, यसैलाई कार्यान्वयनको हिसाबले कार्यान्वयन गर्नको लागि चाहिँ राष्ट्रिय शिक्षा ऐन पनि आयो, शिक्षा ऐन 2028। यो राष्ट्रिय शिक्षा पद्धति योजना पढ्दै गर्दा शिक्षा ऐनका कुराहरू पनि धेरै कुराहरू योसँग मिल्न जान्छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32, यसबाट प्रासमा एक प्रश्न लगभग अनिवार्य आइरहेको हुन्छ है। प्रासमा एक प्रश्न अनिवार्य। यो प्रतिवेदनबाट भेरी भेरी इम्पोर्टेन्ट रहेको छ। यो प्रतिवेदनबाट एउटा प्रश्न हामीलाई एउटा या दुईटा तिनटा प्रश्नहरू पनि सोधिरहेको हुन्छ। ल अहिले विषयवस्तुमा जाऊँ, ठिक छ। ल अब यसको सुरुवात गरौँ। राष्ट्रिय शिक्षा पद्धति योजना कसरी सुरुवात भयो हैन, के को लागि सुरुवात गर्यो भन्ने खालको चाहिँ सबैभन्दा पहिला पोइन्टबाट नै जाऊँ है। यो चाहिँ राजा महेन्द्रले रा.शि.प.यो 2028लाई चाहिँ लागू गरेका हुन्। हेर्नुहोस्, राजा महेन्द्रको पालामा अथवा राजा महेन्द्रले यो रा.शि.प.यो 2028-32 रा.शि.प.यो र राजा महेन्द्रले नै राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32लाई नै ल्याउनुपर्छ भन्ने व्यवस्था गर्नुपर्छ है भन्ने उद्देश्यको साथ यो रा.शि.प.यो 2028लाई चाहिँ लागू गरेका हुन् है। के उद्देश्य थियो त राजा महेन्द्रले यो रा.शि.प.यो 2028 अथवा 28-32 लागू गर्नुको उद्देश्य के हो त? लागू गरेका यसको उद्देश्य के थियो भने कहिलेकाहीँ सोधिरहेको हुन्छ साथीहरू, यसको उद्देश्य, यो लागू गर्नुको उद्देश्य के हो भने हेर्नुहोस् त, राष्ट्रप्रति चाहिँ वफादार जनशक्ति तयार पार्ने हो। कस्तो खालको जनशक्ति तयार पार्ने भन्दा राष्ट्र वफादार हुनु पर्यो, पञ्चायती व्यवस्था अनुकूल आचरण भएका देश विकासको लागि आवश्यक जनशक्ति, देश विकासका लागि आवश्यक जनशक्तिको विकास गर्न, आवश्यक जनशक्तिको चाहिँ उत्पादन गर्न अथवा विकास गर्न अथवा परिपूर्ति गर्न हैन, जनशक्तिको परिपूर्ति गर्न यो राष्ट्रिय शिक्षा पद्धति योजना लागू गरेका हुन् राजा महेन्द्रले रा.शि.प.यो 2028। के को कुन उद्देश्यको कारणले गर्दा अथवा कुन उद्देश्य को साथ चाहिँ यसलाई लागू गरेको अथवा कार्यान्वयनमा ल्याएको भन्दा यो एकदमै महत्त्वपूर्ण है। यो पोइन्टलाई यसो अन्डरलाइन गर्नु होला। राष्ट्रप्रति वफादार र पञ्चायती शासन व्यवस्था अनुकूल आचरण भएका देश विकासका लागि आवश्यक जनशक्तिको परिपूर्ति गर्नको लागि चाहिँ रा.शि.प.यो 2028 चाहिँ के गरेका त राजा महेन्द्रले चाहिँ कार्यान्वयनमा ल्याएका हुन्। ठिक छ, यो पोइन्टलाई उद्देश्य एकदमै महत्त्वपूर्ण छ है, यसलाई सम्झिनु होला, यसलाई नोट गर्नु होला। त्यसपछि कहिले लागू गरियो त अथवा यसलाई घोषणा गरिएको कहिले गरियो, राष्ट्रिय शिक्षा पद्धति योजनाको घोषणा कहिले भयो, लागू कहिले गरियो भनेर चाहिँ सोधिरहेको हुन्छ है। त्यसको चाहिँ विक्रम सम्वत 2028 साल कति सालमा, 2028 नै भयो, 28 32 होइन, वैशाख 5 गते के गरियो भने यसलाई चाहिँ के गर्यो, लागू गरेको है त। राशि 2028 20 32 चाहिँ घोषणा गरिएको अथवा लागू गरिएको है त। ठिक छ, लागू गरिएको अथवा घोषणा गरिएको यसलाई चाहिँ राष्ट्रिय विक्रम सम्वत 2028 वैशाख 5 गते चाहिँ रा.शि.प.यो 2028 32लाई के गरियो त घोषणा गरेको, 32लाई घोषणा गरेको, घोषणा ल यो लागू गर्नुपर्छ भनेर चाहिँ घोषणा गरेको। अनि यसैलाई यो राष्ट्रिय शिक्षा पद्धति योजनालाई कार्यान्वयनको लागि चाहिँ रा.शि.प.यो 2028लाई कार्यान्वयनको लागि राष्ट्रिय शिक्षा ऐन आएको छ साथीहरू। राष्ट्रिय शिक्षा ऐन, राष्ट्रिय शिक्षा ऐन 2028 लाई कति गते भन्नुहोस् त? राष्ट्रिय शिक्षा ऐन 2028लाई कहिले लागू गरियो त? कहिले लागू गरियो? 2028 कहिले हो त? भाद्रलाई 2028 साल 28 भाद्र कति गते? भाद्र 24 गते, 24 गते लागू गरियो। ल यसमा नझुकिन होला है त। राष्ट्रिय शिक्षा ऐन लागू कहिले, प्रमाणीकरण प्रकाशन कहिले भन्यो भने चाहिँ के अरे लागू होइन प्रकाशन गरियो होइन, प्रमाणित गरियो अथवा प्रकाशन गरियो, प्रमाणित गरियो अथवा यसलाई चाहिँ प्रकाशन गरियो है, प्रकाशन गरियो। लागू चाहिँ 7 महिना 15 गते हो होइन, पछि चाहिँ लागू भएको हो। 2028 चाहिँ के आयो त? यो राष्ट्रिय शिक्षा पद्धति 2028लाई कार्यान्वयनको लागि चाहिँ राष्ट्रिय शिक्षा ऐन चाहिँ आएको। यो एउटा प्रतिवेदनलाई घोषणा कहिले गरियो भनेर सोधिन सक्छ। राष्ट्रिय शिक्षा पद्धति योजनाको घोषणा कहिले भएको त? 2028 वैशाख 5 गते भएको साथीहरू है त। अब यो योजना कसको सहयोगमा कार्यान्वयनमा आएको त भन्दा ल हेर्नुहोस् त, कसको सहयोगमा कार्यान्वयनमा आएको, कसको सहयोगमा कार्यान्वयन आएको यो सोधिरहेको हुन्छ है साथीहरू। राष्ट्रिय शिक्षा पद्धति योजना होइन कसको सहयोगमा कार्यान्वयनमा आएको अथवा सहयोग कुन देशको सहयोगबाट चाहिँ यो कार्यान्वयन प्राप्त गरेको अथवा कार्यान्वयन ल्याएको भनेर चाहिँ सोधिन सक्छ। यो चाहिँ सहयोग कसको देशमा त? कुन देशको? अमेरिका है त, अमेरिकाको सहयोगमा। यो चाहिँ तपाईँलाई भेरी भेरी इम्पोर्टेन्ट है, यो सोधिरहेको क्वेसनहरू चाहिँ हो, प्रायःसम्म धेरै पटक सोधेको प्रश्न यो पनि हो है त। ल यति चाहिँ लेख्नुभयो, ठिक छ। त्यसपछि हामीलाई एकदमै महत्त्वपूर्ण अब यसका चरणहरू छन् है। राष्ट्रिय पद्धति योजना, राष्ट्रिय पद्धति योजना अन्तर्गत विभिन्न चरण विभिन्न 5 वर्षमा 3 चरणमा चाहिँ लागू गरेको है। 3 चरण र 5 वर्षमा चाहिँ के गरियो त? लागू गरेको है त, कार्यान्वयन गरेको, कार्यान्वयन गरेको। राष्ट्रिय पद्धति योजना चाहिँ 3 चरणमा 5 वर्षमा। अब यो सम्बन्धी एकदमै महत्त्वपूर्ण, भेरी भेरी के छ, बुझिरहनु भएको छ कि छैन? ल के छ, पोइन्ट गर्दै हुनुहुन्छ साथीहरू? भन्नुहोस् त, देखिरहेको छ कि छैन, के छ कस्तो छ? ल यसो च्याटमा पनि लेख्नु होला है त। धेरै कुरा लेखेको छैन, यहाँ चाहिँ अब यसको राष्ट्रिय शिक्षा पद्धति योजना कसले गरेका हुन्, कुन के अरे राजाको पालामा भनेर सोधेला। राजा महेन्द्रले यो राष्ट्रिय शिक्षा पद्धति योजना लागू गर्नको लागि घोषणा गरेका थिए। अनि उद्देश्य चाहिँ राष्ट्रप्रति वफादार र पञ्चायती व्यवस्था अनुकूल आचरण भएका देश विकासका लागि आवश्यक जनशक्ति परिपूर्ति गर्नको लागि चाहिँ यो बनाएको है, यो पद्धति योजनालाई घोषणा गरेको हो। यसको घोषणा कहिले भएको थियो भने वैशाख 5 गते भएको थियो। अनि यसैलाई कार्यान्वयनको लागि के ल्यायो भने राष्ट्रिय शिक्षा ऐन ल्यायो, जुन चाहिँ भाद्र 24 गतेलाई चाहिँ कार्यान्वयनमा ल्याएको अथवा प्रकाशनमा ल्यायो। लागू चाहिँ 7 महिना 15 गते अहिले हामी देख्छौँ है त। अनि त्यसपछि कसको सहयोगमा हो त भनेर प्रश्न यो धेरै पटक सोधिएको प्रासतर्फ अमेरिकाको सहयोगमा चाहिँ यो योजनालाई चाहिँ कार्यान्वयनमा ल्याएको, कार्यान्वयन चाहिँ गरिएको है त। अनि यो राष्ट्रिय पद्धति योजना अन्तर्गत रहेर 3 चरण र 5 वर्षमा कार्यान्वयन गरेको थियो। अब यसको पोइन्टेड यसको तालिका अनुसार नै हामी कन्टिन्यू जानेछौँ है त। ल, पहिलो वर्ष है, पहिलो वर्षमा कुन कुन कक्षामा लागू भयो त भनेर सोधिन सक्छ। हेर्नुहोस्, पहिलो वर्षमा लागू भएका हेर्नुहोस् त कक्षाहरू भनेर यसो ब्राकेटमा लेखौँ है त। कक्षाहरू कुन कुन कक्षामा लागू भयो होला त, कुन कुन कक्षामा है? यसको चाहिँ 1, 4 र 8 कक्षाहरूमा चाहिँ लागू भएको पहिलो वर्ष है। यो राष्ट्रिय शिक्षा पद्धति योजना अथवा लाई चाहिँ कार्यान्वयनको रूपमा चाहिँ कक्षा 1, 4 र 8 पहिलो वर्ष है, 1, 4, 8 मा लागू भएको। यसलाई पहिलो वर्षलाई के पनि भनिन्छ भने प्रयोगात्मक चरण भनेर पहिलो वर्ष र दोस्रो वर्ष भनेको चाहिँ यो, यसलाई हामी प्रयोगात्मक चरण पहिलो वर्ष र दोस्रो वर्षलाई यसो पोइन्टेड गर्नु होला साथीहरू, यसलाई यसरी नै गर्नु होला। दोस्रो वर्ष यो र यसैलाई चाहिँ के भनियो त प्रयोगात्मक चरण भनेर भनियो है त। ल बिचमा लेखौँ, यो दुवैलाई के भनियो प्रयोगात्मक चरण भनेर भनियो, प्रयोगात्मक चरण। पहिलो वर्ष हेर्नुहोस् है, पहिलो वर्ष लागू भएका जिल्ला, पहिलो वर्ष लागू भएका जिल्ला लागू चितवन र कुन त, चितवन र कास्की कति जिल्लामा चाहिँ कास्की दुई जिल्लामा लागू भएको है त। पहिलो वर्ष लागू भएका जिल्ला चाहिँ दुई वर्ष के अरे दुईवटा जिल्ला चितवन र कास्की है त। अनि कहिले भयो त लागू, पहिलो वर्ष कहिले भयो भन्दा त्यही शिक्षा ऐन लागू जहिले भएको थियो त्यही 2028 साल 7 महिना 15 गते पहिलो वर्ष अथवा पहिलो पटक चाहिँ है प्रयोगात्मक चरण चाहिँ यो पहिलो वर्ष र दोस्रो वर्षको एउटै चरण, यसलाई प्रयोगात्मक चरण भनेको छ। हेर्नुहोस् है, पहिलो वर्षमा चाहिँ चितवन र कास्की दुई जिल्लामा लागू भयो। कहिले लागू भयो भन्दा हेर्नुहोस् त, कहिले लागू भयो त 2028 साल 7 महिना 15 गते लागू भएको थियो। ल अहिले म अन्तिममा देखाउँला है त। सर मेरो नेट स्लो छ, आज रेकर्डेड भिडियो आउँछ कि नै भन्नुभएको छ। आज म तपाईँहरूलाई सबैलाई सिस्टममा जोड्छु है, जतिजना साथीहरूले भर्ना भइसक्नु भएको छ उहाँहरूलाई सिस्टममा जोडेर तपाईँलाई कोअर्डिनेसन गर्नुहुन्छ। ल हेर्नुहोस् त, पहिलो वर्ष भनेको यो प्रयोगात्मक चरण, दोस्रो वर्ष यो प्रयोगात्मक चरण। पहिलो वर्ष यो राष्ट्रिय शिक्षा पद्धति योजना अथवा शिक्षा ऐन है, दुइटै बुझ्नुहोस् तपाईँले। शिक्षा ऐन, राष्ट्रिय शिक्षा ऐन कहिले लागू भयो भन्दा पनि यही हो, 2028 7 महिना 15 गते। यो राष्ट्रिय शिक्षा पद्धति योजना कहिले लागू भयो भने पनि यही हो है, चितवन र कास्की जिल्ला दुई जिल्लामा लागू भएको थियो। कुन चरणमा त प्रयोगात्मक चरण। दोस्रो वर्षमा पनि हेर्नुहोस् है, दोस्रो वर्षमा कुन कुन जिल्लामा भन्दा त अब ती सबै जिल्ला चाहिँ याद गर्न सकिँदैन होइन। दोस्रो वर्षमा चाहिँ प्रयोगात्मक चरण नै भयो। दोस्रो वर्षमा चाहिँ 13वटा जिल्लामा लागू है त, जिल्लामा लागू गरियो। अब त्यसो भए प्रयोगात्मक चरणमा जम्मा कति भयो त? प्रयोगात्मक चरणमा जम्मा यो प्रयोगात्मक चरण यसको दुईटा, यसको 13वटा गरेर प्रयोगात्मक चरणमा जम्मा कति भयो त? यहाँनिर यसो लेख्नुहोस्, प्रयोगात्मक चरणमा जम्मा 15 जिल्लामा लागू है त, 15 जिल्लामा लागू, 15 जिल्लामा लागू भनेर लेख्नुहोस्। तपाईँले प्रश्न कसरी आइदिन सक्छ भने प्रयोगात्मक चरणमा कतिवटा जिल्लामा लागू भएको थियो भनेर सोधिन सक्छ। त्यति बेला पहिलो वर्षमा 2वटा जिल्ला, दोस्रो वर्षमा 13वटा जिल्ला, पहिलो वर्षमा 2वटा र दोस्रो वर्षमा 13वटा जिल्ला लागू गरेर चाहिँ कति भयो त? 15वटा जिल्ला चाहिँ लागू भयो। प्रयोगात्मक चरणमा चाहिँ 15वटा जिल्ला। अब यो पहिलो वर्षमा कक्षा 1, 4, 8 मा लागू भएको थियो भने दोस्रो वर्षमा कति भयो होला त भन्दा ठ्याक्कै एक बढाउने, यसमा एक बढाउने, कक्षा दोस्रो वर्षमा कति लागू भयो होला हेर्नुहोस् है। कक्षा 2, 1 पछि 2, 4 पछि 5, 8 पछि 9, यसरी चाहिँ लागू भएको दोस्रो वर्षमा। दोस्रो वर्षमा 2, 5, 9 कक्षामा लागू भएको। दोस्रो वर्षमा चाहिँ कतिवटा जिल्ला त? 13वटा जिल्लामा लागू भएको। र जम्मा चाहिँ यो कुन चरणमा, दोस्रो वर्ष कुन चरणमा लागू भएको भन्दा प्रयोगात्मक चरण नै, दोस्रो वर्ष र पहिलो वर्ष प्रयोगात्मक चरण अवस्था नै हो, प्रयोगात्मक परीक्षणकै होला होइन, प्रयोगात्मक चरणको रूपमा चाहिँ मानिएको यसलाई है त। त्यसपछि अर्को चरण छ हेर्नुहोस्। त्यसपछि तेस्रो वर्ष, तेस्रो वर्षमा, तेस्रो वर्ष, वर्ष कति? 5 वर्ष भनेसम्म हेर्नुहोस् त, 5 वर्षमा लागू, पहिलो, दोस्रो, तेस्रो। तेस्रो वर्षमा 6। अब यो कक्षाहरू कति कुन कक्षामा लागू भयो होला हेर्नुहोस् त, सम्झिनुहोस् त। 1, 4, 8 भनेपछि होइन प्राथमिक, न्यून माध्यमिक र माध्यमिक होइन। माध्यमिक भनेको त्यति बेला चाहिँ 8देखि 8, 9, 10 भनेर थियो है। अब यहाँनिर हेर्नुहोस् त कक्षा कति त? 1, 2, 3, अब यहाँनिर 3 आयो, 4, 5, अब कति आउँछ? अब कति आउला? 4, 5, 6 आउला होइन, अनि 10 आउला। 3, 6, 10, 3, 6, 10 कक्षामा चाहिँ लागू भयो तेस्रो वर्ष। यो तेस्रो वर्षलाई चाहिँ, तेस्रो र चौथो वर्षलाई के भनिन्छ भने, तेस्रो र चौथो वर्षलाई चाहिँ चौथो वर्ष भन्ने लेखौँ, चौथो वर्ष। यो तेस्रो र चौथो वर्षलाई के भनिन्छ? मध्यावधि चरण भनेर भनिन्छ साथीहरू। के भनिन्छ त? मध्यावधि चरण। यो बिचको होइन, मध्यावधि, मध्यावधि चरण भनेर। कुन चरण पर्दैन भनेर पनि आइरहेको हुन्छ है। प्रयोगात्मक चरणमा पहिलो र दोस्रो वर्ष 13वटा जिल्ला लागू, पहिलो वर्षमा दुईवटा र दोस्रो वर्षमा 13, जम्मा चाहिँ 15 जिल्ला लागू प्रयोगात्मक चरणमा। र मध्यावधि चरण छ। अब यो मध्यावधि चरणमा चाहिँ हेर्नुहोस् त, तेस्रो वर्षमा लागू भएका जिल्ला कति र चौथो वर्षमा लागू भएका जिल्ला कति है। चौथो वर्ष र तेस्रो वर्षमा लागू भएका जिल्लाहरू कति छन् त, यो पनि सोधिरहेको हुन्छ। ल, यसको चाहिँ तेस्रो वर्षमा 16वटा जिल्ला, अब कहिले लागू भएको त्यति डेटहरू त्यति सोध्दैन। अनि चौथो वर्षमा चाहिँ 20वटा जिल्लामा लागू, 20वटा जिल्लामा लागू है त, 20वटा जिल्ला। अब जम्मा प्रयोगात्मक के अरे मध्यावधि चरणमा कतिवटा जिल्ला भन्दा 36वटा है त, 36वटा। मध्यावधि चरणमा चाहिँ 36वटा जिल्लामा चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना चाहिँ के भएको त, कार्यान्वयनमा आएको, लागू गरिएको भनेर चाहिँ सम्झिनु होला। 36वटा, प्रयोगात्मक 15, मध्यावधिमा 36 जिल्ला है त। त्यसपछि 5 वर्ष, अन्तिम वर्ष, ए चौथो वर्षमा कुन कुन कक्षामा लागू भयो त, ल भन्नुहोस् त, कुन कुन कक्षामा होला हेर्नुहोस् त। 1, 2, 3 आइसक्यो, 4, 5, 6 आइसक्यो, 8, 9, 10 आइसक्यो। अब बाँकी रह्यो कति ल भन्नुहोस् त, अब बाँकी रह्यो कुन भन्नुहोस् त, कुन कक्षा बाँकी रह्यो साथीहरू भन्नुहोस् त ल, कुन कक्षा बाँकी रह्यो? हो 7 कक्षा, हो 7 कक्षा बाँकी रह्यो। कक्षा 7 चाहिँ कुनमा हो त हेर्नुहोस् त, कक्षा 7 1 2 3 आइसक्यो, 4 5 6 होइन, त्यसपछि के रहेको छ हेर्नुहोस् त, 8 9 10 पनि आइसक्यो, अनि यहाँनिर बाँकी रहेको भनेको 7 है, 7 बाँकी रह्यो, 7 बाँकी रह्यो। त्यसो भए 7 यो चौथो वर्षमा है, पाँचौँ वर्षमा अब कुनै रहेन, पाँचौँ वर्ष चाहिँ यो कक्षामा चाहिँ लागु होइन, यो चाहिँ थायी चरण हो। यसलाई हामी के भन्छौँ, थायी चरण भन्छौँ, स्थायी चरण, स्थायी चरण भनेर भन्छौँ। यसमा चाहिँ कतिवटा जिल्लामा लागू भयो त, त्यति बेला कतिवटा जिल्ला थिए भन्दा 77 थिए कि 75 थिए? त्यति बेला 75वटा जिल्ला थियो। अब कतिवटा जिल्ला भइसक्यो? 36, 36 र 15 भइसक्यो। अब बाँकी रह्यो कति, कति बाँकी रह्यो त भन्नुहोस् त, 24वटा जिल्ला बाँकी रह्यो, 24वटा जिल्ला बाँकी है त। थायी चरणमा कतिवटा जिल्ला लागू भयो त, कतिवटा जिल्ला भयो त, 24वटा जिल्ला। अब तपाईँले यसको संरचना पनि बुझिसक्नुभयो होला साथीहरू है। संरचना हेर्नुहोस् त, यसको संरचना के छ ल, यसको संरचना के हो? संरचना भनेको चाहिँ यो कार्यान्वयनको के अरे यो शिक्षाको संरचना है। अगाडि शिक्षाको संरचना भनेर लेख्नुहोस्, शिक्षाको संरचना के होला त? यो कक्षालाई हेरेर भन्नुहोस् त। ल कसले भन्नुहुन्छ? ल नाम जोडेर, नाम लेखेर जोडिनु होला है। भोलिदेखि 09289बाट जोडिनु भएको छ, एकदमै करेक्ट आन्सर छ। तपाईँले यहाँनिर बुझिसक्नुभयो यो कक्षा होइन हामीले कसरी लागू भएको थियो यसलाई सम्झिने हो भने यसको चाहिँ शिक्षाको संरचना पनि हामी सम्झिन सक्छौँ। हेर्नुहोस् त, कक्षा 1 2 3 यो सिद्धियो होइन, 3, अनि त्यसपछि हेर्नुहोस् त 4 5 6 7, 4 वर्ष भयो नि होइन, 4 वर्ष। अनि त्यसपछि 8 9 10, 8 9 10, 3 वर्ष। यसरी जम्मा कति भयो त? 10 वर्षे विद्यालय शिक्षा भन्ने थियो त्यति बेला। 10 वर्षे शिक्षाको संरचना कस्तो थियो भन्दा होइन 3 वर्षे 3 4 3 थियो है त। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरेर कति वर्ष थियो त? 10 वर्षे शिक्षाको संरचना थियो। अर्को हामीलाई सोध्ने भनेको चाहिँ कार्यान्वयन योजना, यो राष्ट्रिय शिक्षा पद्धति योजना कार्यान्वयनको लागि बनाएको योजना कुन हो होइन, अनि कार्यान्वयन भएको चाहिँ कुन हो भन्दाखेरि यो पनि प्रश्न सोधेको छ प्रासमा है त। यो रा.शि.प.यो 2028-32 लाई कार्यान्वयनको योजना अनुसार जिल्लाको क्रम, जिल्लाको 5 वर्षमा जिल्लाको क्रम कस्तो हुने थियो भनेर है यो पनि सोधिरहेको हुन्छ। हेर्नुहोस्, राष्ट्रिय शिक्षा पद्धति योजनालाई कार्यान्वयन गर्दाखेरि पहिलो कति वर्षमा, पहिलो वर्षमा कति, दोस्रो वर्षमा कति, तेस्रो वर्ष कति, चौथो पाँचौँ गरेर त्यसरी योजना बनाएको थियो। योजना बनायो एउटा, पछि लागू भयो फरक है, एउटा फरक छ, धेरै फरक छैन। अब यहाँनिर हामीले बुझिसक्यौँ पहिलो वर्षमा 2 वर्ष के अरे कति जिल्ला त 2 जिल्ला, त्यसपछि 13वटा जिल्ला। अब कतिवटा जिल्ला थियो यहाँनिर? अब यहाँनिर कति थियो कार्यान्वयन गर्दाखेरि 15 भनेको थियो है, 2 13 15 भनेको थियो हेर्नुहोस्। तर त्यहाँनिर 16 लागू भयो, अनि 20, अनि कति त 25। यस्तो योजना बनाएको थियो हेर्नुहोस्, ठिक छ। पहिलो वर्षमा 2वटा जिल्ला लागू गर्ने, दोस्रो वर्षमा 13, चौथो वर्षमा 15, अनि सरी तेस्रो वर्षमा 15, चौथो वर्षमा 20 र पाँचौँ वर्षमा चाहिँ अन्तिम वर्ष थायी चरणमा चाहिँ 25वटा जिल्ला लागू गर्ने भनेर योजना बनाएको। राष्ट्रिय शिक्षा पद्धति यो पद्धतिको योजना अनुसार जिल्लाहरूको क्रम भनेको चाहिँ प्रत्येक वर्षमा पहिलो वर्षमा 2वटा जिल्ला चितवन र कास्की, त्यसपछि 13वटा जिल्ला, त्यसपछि 15वटा जिल्ला, त्यसपछि चाहिँ 20-25वटा जिल्ला भनेर योजना बनाएको। तर कहाँनिर के भयो भने यो मध्यवर्ती चरणमा के भयो त, यो एउटा चाहिँ एक जिल्ला चाहिँ पहिला नै लागू भयो कि यहाँनिर 15 ठाउँमा 16 आइदियो। त्यहाँनिर हेर्नुहोस् त, यहाँनिर हामीले 16वटा जिल्ला भनेका छौँ। तेस्रो वर्षमा 16वटा जिल्ला कार्यान्वयन भयो। हुनुपर्ने कति थियो? 15वटा जिल्ला कार्यान्वयन गर्नुपर्ने, तर 16वटा जिल्ला कार्यान्वयनमा आएको कारणले गर्दा यदि कार्यान्वयनको अवस्थाको त्यसको संरचना कस्तो थियो भन्दा कार्यान्वयन भएको संरचना हो कि एउटा संरचना यसरी चाहिँ है भएको संरचना चाहिँ कस्तो तरिकाले चाहिँ कार्यान्वयन भयो भन्दा हेर्नुहोस् त, 2 ठिक छ, 13 ठिक छ, तर यो तेस्रो वर्षमा आएर एक जिल्ला एक्स्ट्रा 16वटा जिल्ला चाहिँ कार्यान्वयन भयो। हेर्नुहोस्, यो सोधिरहेको चाहिँ कुन वर्षमा कार्यान्वयन योजना भन्दा फरक र थप 16वटा जिल्ला लागू गरेको थियो, एक जिल्ला चाहिँ थप गरी कार्यान्वयन योजना कार्यान्वयन भएको थियो भनेर यहाँनिर धेरै पटक सोधेको प्रश्न छ। हेर्नुहोस्, बिनीलाई यो के अरे प्रासतर्फ सोधिरहेको। अब यो 20 त 20 भयो। अब यहाँनिर तपाईँ झुकिनुहुन्छ, एक जिल्ला त यसले यसलाई दियो, यसले यसलाई दियो होला, बाँकी रह्यो कसको त यसको, यसबाट घट्ने भयो 25को चाहिँ 24वटा जिल्ला है। कार्यान्वयन गर्दाखेरि चाहिँ यसरी भयो, हेर्नुहोस् है, कार्यान्वयन गर्दाखेरि यो भयो, कार्यान्वयनको संरचना यो, तर कार्यान्वयनको बनावट गर्ने योजना चाहिँ कस्तो थियो भने 2 13 15 20 25 थियो, तर भइदियो के त तेस्रो वर्षमा यो 16 चाहिँ एक जिल्ला चाहिँ थप कार्यान्वयन भइदियो। नहुनुभन्दा पहिला धेरै भइदियो, राम्रो भयो होइन। तर यहाँनिर चाहिँ हामीलाई पढ्नुपर्ने दबाब राखिदियो। त्यहाँबाट सोधिरहेको छ है प्रश्न, हेर्नु होला, विगतका प्रश्न ओल्ड क्वेसन हेर्नु होला, यस्तो खालको चाहिँ दुई पटक सोधेको छ प्रश्न। ल अब यो संरचना यो कार्यान्वयनको अवस्थामा तपाईँले बुझ्नुपर्ने चरणहरू बुझ्नु पर्यो। कतिवटा चरण त?
हेर्नुहोस् त कतिवटा चरण छ? चरणहरू तीनवटा चरण, प्रयोगात्मक चरण, मध्यावधि चरण र थायी चरण है। राष्ट्रिय शिक्षा पद्धति योजना लागूका के अरे कार्यान्वयनका चरणहरू अन्तर्गत कुन पर्दैन भनेर आइरहेको हुन्छ। हेर्नुहोस् है, कुन पर्दैन भनेर आएको हुन्छ अथवा कुन पर्छ भनेर माथिका सबै होइन, कति कति चरणमा लागू गरेको थियो भनेर सोधिरहेको हुन्छ। प्रयोगात्मक, मध्यावधि र थायी चरण, तीन चरण है त। पहिलो चरणमा लागू भएका कति वर्ष, पहिलो वर्ष अथवा दोस्रो वर्ष, तेस्रो वर्ष कुन चरणमा लागू भएको थियो भनेर सोधेर, तेस्रो वर्ष कुन चरणमा भन्दा मध्यावधि चरण, पहिलो र दोस्रो प्रयोगात्मक चरण, दुईवटा जिल्ला, 13वटा जिल्ला र गरेर 15वटा जिल्ला प्रयोगात्मक चरणमा, अनि तेस्रो वर्षमा चाहिँ तेस्रो र चौथो वर्ष मध्यावधि चरणमा, मध्यावधिमा तेस्रो वर्ष 16वटा जिल्ला कार्यान्वयन भएको र त्यसपछि चौथो वर्षमा चाहिँ 20वटा जिल्ला कार्यान्वयन भयो। यसरी चाहिँ मध्यावधिमा 36वटा जिल्ला कार्यान्वयन भयो है त। त्यसै गरी पाँचौँ वर्षमा चाहिँ थायी चरण, जसलाई हामी भन्छौँ थायी चरण है, अन्तिम चरण, त्यसपछि चाहिँ 24वटा जिल्ला चाहिँ कार्यान्वयनमा आएको। र शिक्षाको संरचना यहाँनिर कक्षा पनि यो सोधिरहेको हुन्छ है, कुन कक्षा कति कुन वर्षमा अथवा कुन चरणमा लागू भएको भनेर सोधिन सक्छ। र कक्षा 7 कुन चरणमा लागू भएको त? कक्षा 7 मध्यावधि चरणमा हैन। कक्षा 2 कुन चरणमा लागू भयो? प्रयोगात्मक के अरे प्रयोगात्मक चरणमा है। यसरी चाहिँ सोधिरहेको हुन्छ। र यो कुन कुन कक्षा अथवा पहिलो वर्ष अथवा प्रयोगात्मक चरणमा नपर्ने कुन कक्षा हो भनेर पनि सोधिरहेको हुन्छ। राष्ट्रिय शिक्षा पद्धति योजनालाई कार्यान्वयन अवस्थामा प्रयोगात्मक चरण अन्तर्गत कुन कक्षामा लागू गरेको थिएन भनेर अप्सनमा 7 आइदियो होला। कक्षा 7 मा लागू भएको हो त? होइन। प्रयोगात्मक चरणमा कुन त? 1 2 4 5 8 9। मध्यावधि चरण 3 6 10 है। यसरी क्रमशः सम्झिने, 1 2 3 हैन 4 5 6 7 है, 7 चौथोमा गयो अनि 8 9 10, पाँचौँ वर्षमा चाहिँ कुनै पनि कक्षामा छैन, किनभने कार्यान्वयन भइसक्यो। ल, यसमा नबुझेको कुरा के छ भने हात उठाउनुहोस्। ल भन्नुहोस् त। यसमा एकदमै भेरी भेरी इम्पोर्टेन्ट है साथीहरू, कताको ल भेरी भेरी इम्पोर्टेन्ट यो प्रासको लागि चाहिँ। प्रास विशेष गरी अब कोशी, मधेस, सङ्घ सबैमा मिल्ने टपिक छ, यो सबैमा मिल्छ, सबैको लागि महत्त्वपूर्ण। के नबुझेको छ भने भन्नुहोस् त। ल यसमा के नबुझेको छ भने भन्नु होला, र म अगाडिको चाहिँ देखाइहाल्छु, नआत्तिनुहोस्। ल यसमा केही छ? क्वेसन पनि हेर्नेछौँ हामी, कस्ता क्वेसन आउँछ भनेर 5 मिनट है त। योजना बनाएको एउटा, कार्यान्वयन भएको अर्को है त। योजना बनायो अर्कै, कार्यान्वयन भयो अर्कै। फरक पारेको तेस्रो वर्षले फरक पारिदियो। तेस्रो वर्षमा चाहिँ के भइदियो त? 16वटा जिल्ला लागू गर्छु भनेर 16वटा जिल्ला चाहिँ लागू गरिदियो, त्यति फरक हो। शिक्षाको परिचयबाट पढौँ न भन्नुभयो। शिक्षाको परिचय मैले तपाईँहरूलाई भनिसकेको छु होइन। मिल्ने टपिक चाहिँ हाम्रो आयोगसँग कम्बाइन भएर रुकेश सरले पढाउनुहुन्छ होइन, आयोगसँग कम्बाइन भएर रुकेश सरले पढाउनुहुन्छ है। आयोगसँग टिएससीसँग मिल्ने होइन, त्यो आत्तिनु पर्दैन, त्यो अप्ठ्यारो चाहिँ कुनै पनि तपाईँको शीर्षक, तपाईँको करिकुलम भएको शीर्षकसँग मिल्छ कि मिल्दैन त्यति ध्यान दिने है त है। अब तपाईँको प्रास तयारी गर्ने साथीहरूले होइन सुरुमै हुनुहुन्छ भने त्यस्तो किसिमको कन्फिडेन्स र त्यो तरिकाले चाहिँ पढ्नुपर्छ। एउटै यहीबाट यो भन्ने खालको हुँदैन। हामीले चाहिँ अब कोर्सहरू खोज्नुपर्ने होइन, बुकमा पनि सबै विषयवस्तु हुँदैन, यताउता खोजेर पढ्नुपर्ने, हल्का अध्ययनशील, हल्का खोजमूलक खालको हुनुपर्छ होइन। सामान्य तयारीले चाहिँ पुग्दैन। हेर्नुहोस्, प्रायः भनेको चाहिँ प्रतिस्पर्धा धेरै, आकर्षण धेरै होइन। माविको थाई टिचर छोडेर कहाँ गएका हुन्छन् होइन, प्रायः पाँचौँ तहमा सिफारिस भइरहेका हुन्छन्। त्यसैले चाहिँ आकर्षण र प्रतिस्पर्धा धेरै हुन्छ, धेरै खोजमूलक बनाउने, हल्का त्यो आफूलाई कन्फिडेन्सलाई हल्का त्यो रिल्यास्टिक बनाउनु पर्छ क्या। एकदमै सुरुबाट पहिले एकैबाट पहिलेबाट पढ्नुपर्छ भन्ने होइन कि जहाँबाट मिल्छ कि मिल्दैन त्यो हेर्नुहोस्, मिल्छ भने त्यहाँबाट चाहिँ मिलाउनु पर्यो, हेर्नुहोस् त्यहाँबाट पढ्नु पर्यो है त। यो एकैबाट यो टपिकबाट चाहिँ सोध्छ तपाईँलाई, यो टपिक सर कहाँबाट आयो भन्दाखेरि त्यहाँनिर हेर्नु होला राष्ट्रिय शिक्षाका प्रतिवेदनहरू, विभिन्न प्रतिवेदन होइन, त्यो अन्तर्गत चाहिँ हामीलाई सोध्ने गर्दछ। ल मैले थोरै अन्य टपिकलाई पनि लिएँ, त्यसपछि हामी यसको क्वेसन आन्सर गर्नेछौँ। ल आज हल्का ढिला क्लास पनि सुरु भयो होइन। यो राष्ट्रिय शिक्षा पद्धति योजना 2032 सम्म कार्यान्वयनमा आएको हेर्नुहोस् होइन। 2032लाई के भनिन्छ? कार्यान्वयन भनिन्छ। त्यसपछि यसलाई यो मध्यावधि मूल्याङ्कन भनेर भनिरहेको हुन्छ हेर्नुहोस्। मध्यावधि मूल्याङ्कन, मध्यावधि मूल्याङ्कन चाहिँ मध्यावधि मूल्याङ्कन कुन कहिले भयो भनेर, कहिले सम्पन्न भयो भनेर सोधिरहेको हुन्छ। 2031देखि 2033 सम्म मध्यावधि मूल्याङ्कन है त। मध्यावधि मूल्याङ्कन भन्यो भने 2031देखि 2033, ठिक छ। अनि पूर्ण मूल्याङ्कन, पूर्णावधि मूल्याङ्कन भनिरहेको हुन्छ। पूर्ण मूल्याङ्कन अथवा पूर्णावधि मूल्याङ्कन, पूर्णावधि मूल्याङ्कन कहिले गरेको त भन्दा यो सोधेको प्रश्न है, विगतका वर्ल्ड is gold question हेर्नुहोस्, यो सोधेको प्रश्न यो भन्ने ठ्याक्कै। पूर्णावधि मूल्याङ्कन विनिमय सोधिरहने कहिले भयो त? 2034 साल। 2034मा के भयो त? पूर्णावधि मूल्याङ्कन। राष्ट्रिय शिक्षा पद्धति योजनाको पूर्णावधि मूल्याङ्कन कति सालमा भएको थियो भन्दा 2034मा। मध्यावधि मूल्याङ्कन चाहिँ 2031देखि 33सम्म चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु होला, ठिक छ। ल, यसमा क्लियर हुनुहुन्छ? ल, अब मैले अर्को टपिकमा गएँ है त। यो कार्यान्वयनको मध्यावधि चरणहरू चाहिँ यो मैले कम्प्लिट गरेँ। विद्यालय शिक्षाको संरचनाको बारेमा हामी थोरै अघि चाहिँ छलफल गऱ्यौँ होइन, त्यो चाहिँ यसको विस्तृत रूपमा जानेछौँ। शिक्षाको संरचना, राष्ट्रिय पद्धति योजना अनुसार शिक्षाको संरचना, शिक्षाको संरचना। ल हेर्नुहोस् त, यसको चाहिँ अघि चाहिँ हामीले विद्यालय शिक्षाको मात्र हेऱ्यौँ, अब उच्च शिक्षासम्म पनि हेर्नु पर्यो। ल भन्नुहोस् त के होला? अघि नै हामीले भनिसक्यौँ 3 + 4 + 3 त हो, त्यसपछि के के छ ल साथीहरू भन्नुहोस् त, त्यसपछि के के छ भन्नुहोस् त? 2 + 2 + 2 + 2 पनि छ होला, हो। 3 4 3 अनि 2 2 2 गरेर उच्च शिक्षालाई पनि यसले जोड दिएको छ। भेरी भेरी इम्पोर्टेन्ट है, अब यसबाट सोधिरहेको हुन्छ। 3 4 3 विद्यालय शिक्षा अनि उच्च शिक्षा अझै क्रमशः आइदियो भने 3 4 3 2 2 2 भनेर चाहिँ सम्झिनु होला है त। अब 3 4 3 हामीलाई थाहा छ है, थाहा छ। ल यहाँनिर तह भनेर लेखौँ, तह, अनि त्यसमा चाहिँ कक्षा र उद्देश्य, अनि अर्को चाहिँ उद्देश्य भनेर लेख्नुहोस् है। तह, तह सबैभन्दा पहिला प्राथमिक तह, यो सोधिएको हेर्नुहोस्, लाइसेन्समा पनि सोधेको थियो एकपल्ट, आएको पनि सोधेको थियो हेर्नुहोस्। प्राथमिक तह भनेको अघि नै हामीले भनिसक्यौँ 3 वर्ष हुन्छ। 3 वर्ष भनेको चाहिँ कक्षा 1 देखि 3 है, 3। अब यसको उद्देश्य प्राथमिक तह कक्षा 1-3 को उद्देश्य के थियो त? राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार प्राथमिक तह कक्षा 1-3 को उद्देश्य के थियो त भन्दा साक्षरता शिक्षा दिनु, साक्षरता शिक्षा दिनु, साक्षरता शिक्षा दिनु है। यो धेरै पटक सोधेको प्रश्न हेर्नु, साक्षरता शिक्षा दिनु। कति वर्ष त यो 3 वर्ष है, कक्षा 1 देखि 3, 3 वर्ष भनेर बुझिहाल्नुहुन्छ। ल, अनि त्यसपछि अर्को चाहिँ प्राथमिक तह पछि चाहिँ के आयो त? प्राथमिक तह पछि चाहिँ के आयो? निम्न माध्यमिक, निम्न माध्यमिक, निम्न माध्यमिक तह। अब यो निम्न माध्यमिक तह कति कक्षादेखि सुरु भयो त? निम्न माध्यमिक तह कक्षा 4 देखि 8 सम्म, कक्षा 4 देखि 8 भनेको चाहिँ तपाईँको, सरी कक्षा 4 देखि 7 सम्म है, किन 4 वर्ष, 3 4 7, 7 वर्ष है, 7 सम्म, 4 वर्ष हो नि त होइन, 3 वर्ष, 3 4 7, कक्षा 4 देखि 7, 8 देखि 8 9 10, 3 वर्ष माध्यमिक थियो त्यति बेला। अब कक्षा 4 7 को चाहिँ कक्षा 4 5 6 7 को उद्देश्य के थियो त यति बेला? यसमा उद्देश्य के राखेको थियो भने देशभक्ति होइन, अनि राज्यभक्ति र चरित्र निर्माण तथा पूर्व व्यवसायी शिक्षा दिनु भन्ने छ। हेर्नुहोस्, देशभक्ति, देशभक्ति, राज्यभक्ति होइन, राजभक्ति अथवा राज्यभक्ति, राजभक्ति भक्ति र चरित्र निर्माण है, र चरित्र निर्माण तथा पूर्व व्यावसायिक शिक्षा भनेको छ है। पूर्व व्यवसाय नैतिक शिक्षा, पूर्व व्यावसायिक शिक्षा पहिला पढिन्थ्यो नि होइन, पूर्व व्यावसायिक शिक्षा दिनु यसको उद्देश्य रहेको छ साथी, शिक्षा दिनु, ठिक छ। शिक्षा देशभक्ति, राज्यभक्ति र चरित्र निर्माण तथा पूर्व व्यावसायिक शिक्षा दिनु चाहिँ निम्न माध्यमिक तहको चाहिँ के थियो त? उद्देश्य थियो। त्यसपछि माध्यमिक तह, माध्यमिक तह भनेको कतिसम्म त? कक्षा 8 देखि 10 सम्म। यो चाहिँ कति वर्ष भयो? 3 वर्ष भयो। अब यहाँबाट सोधिरहेको हुन्छ यो प्रश्नको उद्देश्य, यो माध्यमिक तहको उद्देश्य कस्तो थियो हैन, अथवा व्यावसायिक शिक्षा दिई उत्पादनशील जनशक्ति तयार पार्नु कुन तहको उद्देश्य रहेको थियो भनेर सोधिन सक्छ। ठिक छ। व्यावसायिक शिक्षा दिई उत्पादनशील जनशक्ति तयार पार्ने, नागरिक तयार पार्ने, उत्पादनशील नागरिक तयार पार्नु माध्यमिक शिक्षाको उद्देश्य रहेको थियो। माध्यमिक तहको उद्देश्य भनेको चाहिँ यो है। ल आज मैले यति नै लेखेँ, यसको बारेमा भोलि म पोइन्टेड गर्छु। यसको है उच्च शिक्षाको बारेमा 2 2 2, त्यसपछि प्रमाणपत्र, डिप्लोमा, अनि त्यसपछि डिग्री तह, अनुसन्धान तह भन्ने छ। यो 2 + 2 को बारेमा चाहिँ भोलि यसपछि हामी थप्नेछौँ। यो चाहिँ आज विद्यालय शिक्षा चाहिँ प्राथमिक, न्यून माध्यमिक र माध्यमिक 3 4 3। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार विद्यालय शिक्षाको संरचना कति हो भन्दा 3 4 3, प्राथमिक, न्यून माध्यमिक र माध्यमिक रहेको छ। ल साथीहरू, यहाँसम्म के कति बुझ्नुभयो भन्नुहोस् त। ल अब सबै हुन्छ है, सबै हुन्छ। त्यो कस्तो हुन्छ भने तपाईँहरूलाई पढाउँदै गर्दाखेरि सजिलो विषयवस्तुलाई अगाडि राखेर पढाउनु पर्ने हुन्छ क्या। गाह्रो गाह्रो विषयवस्तु सुरुमै पढायो भने साथीहरूले के हुन्छ भने ए गाह्रो छ अब पढ्न चाहिँ डिमोटिभ भइन्छ कि साथीहरू। त्यसैले सजिलो विषयवस्तुलाई हामीले पहिला पढ्ने हो होइन। रुकेश सरको क्लास के अरे पहिला नै 5 नम्बर एकाइमा पुगिसक्नु भएछ सर भन्नुभयो, त्यस्तो होइन, सबै पढाइन्छ है, त्यसमा सबै पढाइन्छ, सबै हुन्छ, फर्स्ट पेपर सबै हुन्छ, तर त्यसमा चाहिँ तपाईँलाई मिल्ने गरी चाहिँ पढाउने हो है त, मिल्ने गरी पढाउनु पर्यो। थोरै क्वेसनहरू हेरौँ है त, 5 मिनट। सुरुमै गाह्रो गाह्रो विषयवस्तु पढाइदियो भने गाह्रो हुन्छ नि त धेरैजना साथीहरूलाई, सुरुमा जोडिने साथीहरूलाई त होइन, ए कति गाह्रो रहेछ, तनाव रहेछ भन्ने हुन्छ। त्यसैले तपाईँलाई इजी टु कम्प्लेक्स जानुपर्छ तयारी गर्दाखेरि। एकैछिन क्वेसनहरू हामी हेरौँ है त। रेडी हुनुहुन्छ? प्रश्नको लागि रेडी हुनुहुन्छ साथीहरू? ल भन्नुहोस् त। ल मैले पिडिएफ अन गरेँ, रेडी हुनुहुन्छ? ल आज हामीले जे जे जति पढ्यौँ त्यसको फटाफट एन्सर दिनुहोस् त। ल क्वेसन नम्बर 1, राष्ट्रिय शिक्षा पद्धति योजनाको घोषणा कहिले भयो? राजा महेन्द्रले घोषणा गरेका कहिले गरे त? ल भन्नुहोस् त। स्पिड भयो सर भन्नुभयो, आज म ढिला जोडिएँ अनि अब यसपछि क्लास फेरि अर्को क्लास छ, त्यही भएर नातिनुहोस्, भोलि टाइममै हुन्छ। ल भन्नुहोस् त। ल रेकर्डेड भिडियो पाउनुहुन्छ, नातिनु न। ल राष्ट्रिय शिक्षा पद्धति योजना कहिले घोषणा भएको थियो? घोषणा कहिले भयो? ल कमेन्ट गर्नुहोस् त फटाफट साथीहरू, घोषणा कहिले भएको थियो त? 2028 साल वैशाख 5 गते। खै कमेन्ट नै आउन त। क्वेसन नम्बर 3, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 लाई कुन नामले पनि चिनिन्छ? ल भन्नुहोस् त। नेपालमा शिक्षा, नयाँ शिक्षा, शिक्षा योजना, नयाँ शिक्षा योजना कुन हो भन्नुहोस् त। ल कुन योजना कुनले पनि चिनिन्छ? ल नयाँ शिक्षा योजना होइन, नयाँ शिक्षा ऐन भनेर। क्वेसन नम्बर 4, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 कहिलेदेखि लागू भयो?
4 नम्बरको भन्नुहोस् त ल, खै देखिरहेको छैन? ल 2 मिनट फटाफट गरौँ त साथीहरू। ल राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 कहिलेदेखि लागू भयो त? लागू भएको चाहिँ त्यही शिक्षा ऐन कहिले लागू भयो त्यहीले है, 2028 7 महिना 15 गते। सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको? कुन कुन जिल्लामा लागू भएको त? चितवन र कास्की जिल्लामा लागू गरिएको, चितवन र कास्की है त। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार कति वर्षमा लागू गरिएको? कति वर्षमा लागू गरियो त? राष्ट्रिय शिक्षा पद्धति योजना कति वर्षमा लागू गरियो? 3, 4, 5, 6 वर्ष। कति वर्ष? फटाफट है, रिकल क्लास यो क्वेसन हो, क्वेसन चाहिँ फटाफट गर्नुपर्छ। अहिले भर्खरै पढेको भर्खरै बिर्से त हुँदैन। यसको चाहिँ 5 वर्षमा कार्यान्वयन अथवा लागू गरेको, सम्पन्न भएको। कति चरणमा लागू भएको? कति चरण? खै फटाफट कमेन्ट गर्नु न, त्यो ढिलो गर्ने। 3 चरण है त, 3 चरणमा लागू गरिएको साथीहरूलाई। कुन कुन चरण पर्छन्? लागू भएका चरणहरू कुन कुन हुन् त? प्रयोगात्मक, मध्यावधि, स्थायी, माथिका सबै। कुन कुन चरण लागू हुन्छ? लागूमा सरी, कुन कुन चरण लागू भएको त? माथिका सबै चरणहरू। यो प्रश्नलाई हेर्नुहोस् त, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 5 वर्षमा कतिवटा जिल्लामा कार्यान्वयन गर्ने भन्ने योजना थियो त? लागू गर्ने योजना चाहिँ कुन छ? ठिक छ ल, योजना कुन थियो? तेस्रो वर्षको हेर्ने है, तेस्रो वर्षको, तेस्रो योजना चाहिँ 15, 20, 25 थियो। योजना 15, 20, 25। कार्यान्वयन चाहिँ कस्तो भइदियो? कार्यान्वयन चाहिँ कस्तो भइदियो हेर्नुहोस् त। लागू चाहिँ कति भइदियो? माइनस प्लस के होइन, कार्यान्वयन चाहिँ 16, तेस्रो वर्षमा 16 भइदियो र पाँचौँ वर्षमा अन्तिममा चाहिँ 24वटा जिल्लामा लागू भइदियो। ठिक छ। नेक्स्ट, राष्ट्रिय शिक्षा पद्धति योजनालाई दोस्रो वर्षमा कतिवटा जिल्लामा लागू गरिएको थियो? दोस्रो वर्षमा कतिवटा जिल्ला? दोस्रो वर्षमा कतिवटा जिल्ला त? बी भन्नुभयो, बी हो र। तेस्रो वर्षमा हो 16 त, दोस्रो वर्षमा चाहिँ 13, 2, 13, 16, 20, 24। दोस्रो वर्षमा 16, 13 है। तेस्रो वर्षमा कति त? ल फटाफट 2 मिनट साथीहरू। तेस्रो वर्षमा 16 भयो है त। अनि चौथो वर्षमा कति भयो होला? सम्झिसक्नुभयो, चौथो वर्षमा चाहिँ 20 होइन। अनि पाँचौँ वर्षमा 25 कि 24, 25 कि 24, 25 24 24 है त। 25 चाहिँ योजना थियो, लागू भएको 24वटा जिल्ला। ल यसरी सोधिन्छ, प्रयोगात्मकमा कतिवटा जिल्ला लागू भएको थियो? प्रयोगात्मक चरणमा जम्मा कतिवटा जिल्ला, ल भन्नुहोस् त। प्रयोगात्मक चरण अन्तर्गत कतिवटा जिल्ला लागू भएको? प्रयोगात्मक चरण 36 भन्नुभयो। प्रयोगात्मक चरण 2, 3, 2 र 13 15, 2 र 13 15वटा जिल्लामा लागू भएको प्रयोगात्मक चरण। मध्यावधिमा कति? मध्यावधिमा 16 र 20, 16 र 20 36 जिल्ला। अब प्रश्न यसरी नै सोधिरहेको छ है साथीहरू, ओल्ड क्वेसनहरू हेर्नु होला। लास्ट थायी चरणमा कतिवटा जिल्ला? थायी चरण अथवा पाँचौँ वर्षमा 24वटा जिल्ला रहेको छ। ल कसको सहयोगमा बनेको कार्यान्वयनमा ल्याएको? कसको सहयोगमा कार्यान्वयनमा ल्याएको हो? अमेरिकी, जापानी, चिनिया, भारत। अमेरिकी सरकारको सहयोगमा भएको है त। ल मध्यावधि मूल्याङ्कन कहिले सम्पन्न भएको थियो?
सम्पन्न मध्यावधि मूल्याङ्कन सम्पन्न कहिले भएको? सुरुवात भएको 31देखि 33 है, 31देखि 33 भनेपछि 33। एउटा कुन हेरौँ भने यो हेरौँ त ल। विद्यालय शिक्षाको संरचना कुन थियो? पूर्वको र शिक्षाको इश्तिहारको एउटै। ल लास्ट क्वेसन, 20वटा क्वेसन हुन्छ यो पढेको ठ्याक्कै। कुन भयो त? विद्यालय शिक्षाको संरचना 3 4 3। ल कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरूले? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? कति मिले? 20मा 20 मिलाउनु होला, धन्यवाद।